यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
षष्ठो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी मैले त्रिपुरदाह सुनाएँ, अब के सुन्ने इच्छा छ? अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले भयो, यो विषय सुनाइ बक्सियोस्। कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले बिरणीलाई भने, म धेरै समयदेखि यज्ञ गर्न चाहन्थेँ, अब मेरो इच्छा बलियो भयो। तिमी सम्पूर्ण सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँ, ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, 10 दिक्पाल सबैलाई निमन्त्रणा पठाऊ। स्वामीको आज्ञा पाएपछि बिरणीले यज्ञ सामग्री तयार पारिन् र महादेव सती बाहेक सबैलाई निमन्त्रणा पठाइन्। सबै छोरी ज्वाइँ तथा देवगण नाना वस्त्रालङ्कार पहिरी मणि, माणिक्य, फल, फूल, वस्त्र आदि सामग्री लिएर यज्ञस्थलमा आए। दक्षले सबैको यथायोग्य सत्कार गर्यो। सुदिनमा अश्वमेध यज्ञ आरम्भ भयो। यज्ञस्थल अत्यन्त शोभायमान थियो। 33 कोटी छोरी ज्वाइँ, देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा सबै नाचगानसहित उपस्थित थिए। यज्ञ चलिरहेको बेला नारद मुनि को आए को आएनन् भनी चारैतिर हेर्न लागे। सबै देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। नारदको मनमा प्रश्न उठ्यो, महादेव बिना दक्षको यज्ञ कसरी पूर्ण होला? त्यसै विचार गरेर नारद तुरुन्त अन्तर्धान भई कैलाश पुगे। त्यही बेला महादेवले सतीदेवीलाई भन्नुभयो, प्रिय, आज हामी दुवैजना जुवा खेलौँ। सतीले हवस् भनी पासा ल्याइन्। दुवै प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीले जितिन् र स्वामीलाई गिज्याउन थालिन्। शिवजीले झोली थाप्नुभयो, त्यो पनि सतीले जितिन्। नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यही बेला निमन्त्रित देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर यज्ञस्थलतर्फ जाँदै थिए। उनीहरूलाई देखेर सतीले सोधिन्, ती विमानमा जाने को हुन्? शिवजीले भन्नुभयो, तिमीलाई के को धन्दा पर्यो? आफ्नै काम गर। तर सतीदेवी चिन्तित भई माथि हेर्दै रहिन्। शिवजीले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि सतीले जितिन्। अन्त्यमा सतीले विनम्र बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? शिवजीले भन्नुभयो, अब म आफ्नो अङ्ग थाप्दछु। सतीदेवीले हात जोडेर भनिन्, हे स्वामी, हजुरको अङ्ग त सधैँ मेरो नै हो। विवाहको दिनदेखि मेरो अङ्ग हजुरको र हजुरको अङ्ग मेरो भइसकेको छ। त्यसैले यस्तो थाप्नु उचित छैन। यो स्नेहयुक्त वचन सुनि महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा छाडेर मिठा वार्ता गर्दै बसे। त्यसै बेला नारद मुनि आइपुगे। शिव सतीलाई दण्डवत गरी उभिए। शिवजीले आज्ञा गर्नुभयो, हे मुने, के काम परेर आयो? नारदले बिन्ती गरे, हे शम्भो, दक्ष प्रजापतिले अश्वमेध यज्ञ गरेको छ। तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, 10 दिक्पाल सबै उपस्थित छन्। तर यज्ञका मुख्य भोक्ता हजुर दम्पतिलाई मात्र निम्ता दिइएन, किन हो? यो सुनेर सतीदेवी अत्यन्त दुखी भइन्। उहाँले महादेवसँग भनिन्, सबैलाई डाकेर हामी दुईजनालाई मात्र किन नडाकेका? शिवजीले सम्झाउनुभयो, हे प्रिय, तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त के भयो, अपमान मान्नु पर्दैन। तर सतीले जिद्दी गरिन्, मलाई त्यो यज्ञ हेर्ने इच्छा छ। आज्ञा भए नारदजीसँग एकपटक हेरेर फर्किन्छु। शिवजीले फेरि पनि रोक्नुभयो, त्यहाँ अपमान हुन्छ, नजाऊ। तर सती नमानी नारदसँगै यज्ञस्थलतर्फ प्रस्थान गरिन्। सतीदेवी यज्ञस्थल पुगेपछि मातापितालाई ढोग दिई आँसु झार्दै भनिन्, हे मातापिता, यस्तो ठूलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म छोरी होइन? 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा सबैलाई डाकेर हामी दुईजनालाई मात्र किन नडाक्नुभयो? यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ। उहाँ बिना यज्ञ निष्फल हुन्छ। तुरुन्त महादेवलाई डाक्न पठाउनुहोस्। यो सुनेर दक्ष प्रजापति रिसाउँदै बोले, हे पुत्री, तँ दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा
हे पुत्री, त दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन। यहाँ देवता, देवकन्या, नागकन्या, गन्धर्वकन्या आदि नाना वस्त्रालङ्कारले सज्जित छन्। तर तेरो स्वामी देहमा खरानी घसी, बाघ छाला बाँधी, हात्ती छाला ओढी, जटामुकुट, मुण्डमाला, सर्पका गहना, भूत प्रेत साथमा दिगम्बर जस्तै। यस्तो अशोभनीयलाई यो पवित्र यज्ञमा कसरी डाकौँ? अझ दक्षले महादेवलाई क्षुद्र वचनले निन्दा गर्दै भन्यो, यज्ञकर्ता नारायण हुन्, सृष्टिकर्ता ब्रह्मा हुन्, संहारकर्ता विष्णु हुन्। महादेव कहाँको देवता? यो घोर निन्दा सुनेर सतीदेवीको मन सहन सकेन। उहाँ क्रोध र दुःखले काँप्दै उठिन्। छातीमा मुड्की हान्दै शिव शिव उच्चारण गरिन् र यज्ञकुण्डमा हाम फाली प्राणत्याग गरिन्। पछि उहाँ हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा वास लिन पुगिन्। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी देहत्याग वर्णनम नाम षष्ठो अध्यायः।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान्। दिनकर किरण निबोधित नवन लीन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी देशोऽयं क्षोभरहितो। ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।